गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको 898 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च अधिकारीमाथि कारबाही सिफारिस गरिएको छ। उक्त प्रतिवेदनमा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बयान यस्तो छ। 2082 भाद्र 23 गतेको दिन म बुढा नीलकण्ठ वार्ड नम्बर 2 बासुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका बालुवाटारमा पनि उपस्थित भई मैले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेर तत्कालीन प्रधानमन्त्रीले हटाउनु भएको थियो, तर म कुनै औपचारिक बैठकमा सहभागी थिएन। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू मेरो निजी निवासमा भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जेनजेडका युवाहरूले बचाए। हामी राति 10 बजेतिर सुरक्षित स्थानमा पुग्यौँ। नेपाल प्रहरीले वडा अध्यक्षको रोहबरमा गरेको मुचुल्कामा मेरो निवासमा भेटिएको रकमबारे उल्लेख गरेको छ। ठुलो परिणाम थिएन। सामाजिक सञ्जालको विवरण एआई जेनेरेटेड हुनुपर्छ। यो सम्बन्धमा कुनै प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन। यो नितान्त षड्यन्त्र हो, तर कसले गर्यो थाहा भएन। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाटका सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का उठाएका विवरण लगेको हो र कारबाही सम्बन्धमा जानकारी छैन। मैले राजनीतिक हस्तक्षेप पक्षपात गरेको छैन र भदौ 23 र 24 गतेको घटनामा प्रहरीले आकलन गर्न नसकेकोमा राजनीतिक हस्तक्षेप भएको भन्ने पक्षमा म सहमत छैन। लोकतन्त्रमा ट्रेड युनियन अधिकार हो र व्यावहारिक हकहितको लागि प्रयोग गर्न पाउनुपर्छ। विद्यार्थी सङ्गठन पनि बृहत्तर हितका लागि क्रियाशील हुनुपर्छ। मुलुकमा गैर राजनीतिक संस्था वा षड्यन्त्रमा राजनीतिकरण गरिनु हुँदैन। तोडफोड, लुटपाट, आगजनी गर्ने जो कोहीलाई कारवाही गर्नुपर्छ। देशमा युवाको भावना समेटेर नीतिगत, कानुनी र संस्थागत सुधार गरिनुपर्छ।